नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलिबाट संसद सञ्चालन हुने बताउनु भएको छ। नेत्री शान्ता श्रेष्ठको मान्छे भित्रको मान्छे पुस्तकको लोकार्पण तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री दाहालले संविधान संशोधन र निर्वाचनसँग सम्बन्धित विधेयक अगाडि बढाउन समेत संसद सञ्चालन हुने जिकिर गर्नुभयो। उहाँले सर्वोच्च अदालतले संशोधन विधेयक अगाडि बढाउन आदेश दिइसकेको अवस्थामा संसद अवरुद्ध गर्नु लोकतान्त्रिक अभ्यास नभएको बताउनुभयो। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि संविधानको स्वीकार्यता बढाएर निर्वाचनमा जाने तयारी सरकारले गरिरहेको उल्लेख गर्नुभयो। राष्ट्रिय एकताका लागि समेत संविधानको स्वीकार्यता र निर्वाचनमा जानु अहिलेको आवश्यकता रहेको उहाँको भनाइ थियो। उहाँले मुलुकलाई ध्रुवीकरणमा लैजाने नभई हिमाल, पहाड र तराईलाई एउटै सूत्रमा बाँध्नु सरकारको प्राथमिकता रहेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री दाहालले श्रेष्ठ नेपाली वाम राजनीति र संघर्षको विशिष्ट व्यक्तित्व भएको बताउनुभयो। राष्ट्रिय राजनीति र सिर्जनाका क्षेत्रमा योगदान गर्ने 7 जना व्यक्तित्वहरूलाई कार्यक्रममा सम्मान गरिएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा पेश भएको संविधान संशोधन प्रस्ताव पारित गरेरै छाड्ने बताउनु भएको छ। काभ्रेमा आज आयोजित कार्यक्रममा सभापति देउवाले संशोधन प्रस्ताव पारित गरेर 3वटै तहको निर्वाचन गराउने दावी गर्नुभयो। उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन प्रस्तावमा छलफल गर्न नदिएर अलोकतान्त्रिक चरित्र देखाएको आरोप लगाउनुभयो। संशोधन प्रस्ताव पारित भए मधेसी, आदिवासी, जनजाति सबैको समस्या समाधान हुने उहाँको भनाइ थियो। मधेसमा समस्या आएकाले संशोधन प्रस्ताव पेश गरेको भन्दै एमाले त्यसमा पनि बखेडा झिकेको सभापति देउवाले आरोप लगाउनुभयो। यसैबीच परराष्ट्र मन्त्री समेत रहनुभएका नेता प्रकाश शरण महतले संशोधनबारे सड़कमा जनता उचालेर समस्या समाधान नहुने जिकिर गर्नुभयो। उहाँले परराष्ट्र नीति र सम्बन्ध सड़कमा बखेडा झिक्ने विषय नभएको भन्दै सरकारले सही ठाउँमा सही समयमा राष्ट्रिय स्वार्थ र आवश्यकताको कुरा उठाएको तर्क गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्राध्यापक डाक्टर गोविन्द केसीले पछिल्लो पटक भएका सम्झौता अक्षरश कार्यान्वयन गर्न सरकारलाई 3 साताको अल्टिमेटम दिनुभएको छ। चिकित्सा शिक्षा क्षेत्रमा थालिएको सुधारको अभियान विपरीत त्रिभुवन विश्वविद्यालयले चिकित्सा शिक्षा अध्ययन संस्थान आईओएमसँग रहेको मेडिकल कलेजको सिट र भर्ना शुल्क निर्धारणको अधिकार खोसेर आफैले लिएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै उहाँले निर्णय सच्याउन माग गर्नुभएको छ। डाक्टर केसीद्वारा जारी विज्ञप्तिमा चिकित्सा विषयमा सामान्य जानकारी समेत नभएका व्यक्तिबाट मेडिकल कलेजलाई जथाभावी सम्बन्धन दिने उद्देश्यले आईओएमको अधिकार खोसिएको भन्दै सो कार्यमा संलग्न त्रिवी पदाधिकारीले बर्खास्त गर्न माग गर्नुभएको छ। गत बुधबार बसेको त्रिवी सभाको बैठकले त्रिवी नियमावली संशोधन गरी आफ्नो मातहतका आईओएम सहित सबै 9वटै संकायमा विद्यार्थी भर्ना शुल्क र सिट निर्धारण आफैले गर्ने निर्णय गरेको थियो। यसअघि डाक्टर केसी र सरकारसँग भएको सम्झौतामा आईओएमको डिनको संयोजकत्वमा रहेको समितिले मेडिकल कलेजको सिट तथा शुल्क निर्धारण गर्ने उल्लेख थियो। मन्त्री परिषदले समेत अनुमोदन गरिसकेको निर्णय कार्यान्वयनमा कुनै चासो नदिएको भन्दै डाक्टर केसीले 3 साताभित्र गत मंसिर 19 गते भएका सहमति कार्यान्वयन नभए सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकलाई समर्थन गर्न नसक्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबको ज्ञापन पत्र बुझ्दै गच्छदारले सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्तावले मुलुकको समस्या समाधान नगर्ने बताउनुभयो। प्रस्तावले यथास्थितिमा समस्याको समाधान गर्न नसक्ने हुँदा परिमार्जन गरेर नै अघि बढ्न उहाँले आग्रह गर्नुभयो। प्रस्तावलाई जस्ताको तस्तै समर्थन गर्न नसकिने उहाँको भनाइ थियो। राजनीतिक निकासका लागि प्रमुख राजनीतिक दलहरूबीच सहकार्य र एकता हुनुपर्ने उल्लेख गर्नुभयो। सत्तारूढ दल भए पनि संविधान संशोधन विधेयक तयार पार्दा आफ्नो पार्टीसँग कुनै छलफल नगरिएको उहाँले गुनासो गर्नुभयो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरी अहिले यही सकिन्छ। राति 9 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। अहिले भने म कमला बिदा हुन्छु। नमस्कार।